हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल। तपाई हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला। सुरुमा यस प्रसारणका मुख्य मुख्य समाचारहरू। नेपालमा थप 2169 जना संक्रमित थपिए, 22 जनाको मृत्यु। नवलपुरमा चितुवाको आक्रमणबाट 11वटा भेडा मरे। भरतपुरकी मेयर रेणु भन्छिन 500 किलोमिटर सडक पिच गरिसक्यौं, अब नमुना सडक बनाउँछौं। चितवनमा घाँस काट्न गएकी किशोरीमाथि पछाडिबाट मुख बन्द गरी करणी गर्न खोजियो। र चितवनका किसानलाई क्यान्सरको जोखिम बढी, कृषि फर्ममा पुगेर विषादीबारे सचेतना गराइँदै। अब समाचार विस्तारमा। नेपालमा पछिल्लो 24 घण्टामा थप 2169 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 10,417 जनामा गरिएको परीक्षणमा PCR विधिबाट 1353 जना संक्रमित र एन्टिजेन विधिबाट 816 जना गरी 2169 जनामा संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 1432 जना कोरोना संक्रमण मुक्त भएका छन्। यससँगै नेपालमा कोरोना मुक्त हुनेको संख्या 6,18,361 पुगेको छ। नेपालमा कोरोना संक्रमण मुक्त हुनेको दर 94.5% रहेको छ। यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 22 जनाको मृत्यु भएको छ भने हालसम्म कोरोना संक्रमणबाट 9,362 जनाको मृत्यु भएको छ। यता चितवनमा आज कोरोना संक्रमणबाट 2 जनाको मृत्यु भएको छ। स्वास्थ्य कार्यालय चितवनले आज उपलब्ध गराएको तथ्याङ्क अनुसार मृतक 2 जना नै चितवन जिल्लाकै हुन्। दुवैजनाको उपचारको क्रममा चितवन मेडिकल कलेजमा निधन भएको हो। चितवनका विभिन्न अस्पतालमा 211 जना कोरोना संक्रमित बिरामीहरू उपचार गराइरहेका छन्, जसमध्ये आइसियुमा 65 जना, भेन्टिलेटरमा 14 जना, एचडीयुमा 49 जना र जनरल बेडमा 97 जनाको उपचार भइरहेको छ। यस्तै चितवनमा विगत 24 घण्टामा विभिन्न अस्पतालबाट 28 जना डिस्चार्ज भएका छन्। आज चितवनमा 111 जना कोरोना संक्रमित थपिएका छन्, जसमध्ये भरतपुर महानगरपालिकामा 83 जना, खैरहनी नगरपालिकामा 6 जना, माडी नगरपालिकामा 5 जना, रत्ननगर नगरपालिकामा 6 जना, राप्ती नगरपालिकामा 2 जना, कालिका नगरपालिकामा 8 जना र इच्छाकामना गाउँपालिकामा 1 जना रहेका छन्। यो सँगै चितवनका सक्रिय संक्रमितको संख्या 1450 पुगेको छ, जसमा घरमा आइसोलेसनमा 1323 जना, अस्पतालको आइसोलेसनमा 101 जना र सार्वजनिक आइसोलेसनमा 26 जना रहेका छन्। आज 2 जनाको मृत्यु भएसँगै चितवनमा कोरोना संक्रमणबाट ज्यान गुमाउने नागरिकको संख्या 293 पुगेको स्वास्थ्य कार्यालयले जनाएको छ। चितुवाको आक्रमणबाट 11वटा भेडा मरेका छन्। मध्यबिन्दु नगरपालिका 1 स्थित अभियानमा एकल महिला किसान मनकुमारी महतोले गोठभित्र बाँधेका 15वटा भेडामध्ये 11वटा भेडा चितुवाको आक्रमणबाट मरेको हो अनि 4वटा भेडा गम्भीर घाइते भएका छन्। जंगलबाट बस्तीमा छिरेको चितुवाको आक्रमणबाट गोठ नै रित्तो भएको छ। कच्ची गोठ भएकाले सजिलोसँग चितुवा गोठभित्र छिरेर भेडालाई आक्रमण गर्यो। स्थानीयवासी गणेश महतोले भने पछिल्लो समय चितुवा बस्ती नजिक आउने र त्रास थप्ने काम गरिरहेको थियो। प्रहरी चौकी कोलुवाका अनुसार सामुदायिक वन नजिकै रहेको र त्यही वनबाट चितुवा बस्तीमा आएको हुन सक्ने अनुमान गरिएको छ। चितुवाको कारण 2 लाख भन्दा बढी क्षति भएको प्रहरीले बताएको छ। चितवनमा माओवादी विद्रोहमा ज्यान गुमाएकी शहीद शारदा श्रेष्ठ ऋतुको स्मृतिमा 3 किलोमिटर सडकलाई शहीद शारदा ऋतु मार्ग नामाकरण गरिएको छ। जनयुद्धका क्रममा ज्यान गुमाएकी कलाकार ऋतुको गाउँको सडकमा पहिलो चरणमा 600 मिटर पक्की पिच निर्माण सम्पन्न भएपछि आज उद्घाटन गरेर सडकको दायाँ बायाँ दुवैतिर वृक्षारोपण समेत गरिएको हो। 50 लाख रुपियाँ लागतमा पहिलो चरणमा 600 मिटर पक्की पिच भएको सडक 16 मिटरको बाटो कायम गरी 6 मिटर चौडाइमा 600 मिटर पक्की पिच गरिएको फुलबारी गोपालगञ्ज टोल विकास संस्थाका अध्यक्ष बेसराज गौतमले जानकारी दिए। भरतपुर 15 फुलबारी स्थित फुलबारी गोपालगञ्ज टोल विकास संस्था अन्तर्गत पर्ने शहीद शारदा ऋतु मार्गको भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालले उद्घाटन गरेकी हुन्। सो अवसरमा मेयर दाहालले विकासको रफ्तारमा भरतपुरले हरियाली प्रवर्धन सहित सौन्दर्यकरण गर्ने अभियान गरिसकेको बताइन्। विकासमा हात्तीमालो आवश्यक छ उनले भनिन्। जनस्तरबाट आएको योजनालाई प्राथमिकता दिँदै भरतपुरको सबै वडामा विकास एउटै रफ्तारमा छ। उनले भूगोलको हिसाबले सबैभन्दा ठूलो क्षेत्रफल भएको वडा नम्बर 15मा यस आर्थिक वर्षमा 10 करोड बजेट विनियोजन गरी विकास निर्माणलाई अगाडि बढाइएको जानकारी दिइन्। उनले दिगो विकासका लागि भरतपुरमा हरियाली प्रवर्धन सहित सौन्दर्यीकरण गर्ने अभियानले नयाँ फड्को मार्ने बताइन्। विकास भएर मात्र भन्दा पनि वातावरण मैत्री विकासमा यति बेला भरतपुर अग्रसर भएको मेयर रेणुको भनाइ थियो। भरतपुरमा सबै क्षेत्रको सहयोग सहकार्यकै कारण महानगरको अग्रसरमा 500 किलोमिटर सडक पिच गर्ने काम सम्पन्न भई नमुना सडक निर्माणमा महानगरले प्राथमिकता दिने काम तीव्र रूपमा अगाडि बढाएको मेयर रेणुले स्पष्ट पारिन्। आफूहरू पक्की मात्र नभई नमुना सडक निर्माणमा अग्रसर भएको भन्दै सडक निर्माणको गुणस्तरमा चनाखो बन्न जनतालाई उनले आग्रह गरिन्। यस्तै सोही वडाका वडावासी एवं कपिलवस्तु डिभिजन वन कार्यालयका प्रमुख दुर्गा कार्कीले विकासलाई वातावरणमा जोडेर विकास गरे मात्रै त्यो दिगो बन्ने बताए। उनले दिगो विकासमा हरियाली महत्त्वपूर्ण हुने भन्दै हरेक सडकको दायाँ बायाँ वृक्षारोपण अभियान मात्र नभई संरक्षणमा पनि ध्यान दिन अपील गरे। यस्तै चितवन डिभिजन वन कार्यालयका सहायक वन अधिकृत बालकृष्ण खनालले वातावरण मैत्री सडक निर्माणले केही वर्षमा भरतपुर हरियाली नमुना भरतपुरको रूपमा समेत पहिचान दिलाउने बताए। फुलबारी गोपालगञ्ज टोल विकास संस्थाका अध्यक्ष बेसराज गौतमले भरतपुर महानगरले स्थानीय जनताको मागलाई मध्यनजर गर्दै टोल टोलमा हरियाली सहितको सडक निर्माण कार्यलाई धन्यवाद दिँदै थप जनमैत्री काममा ध्यान दिन आग्रह गरे। कार्यक्रममा बाटो समितिका अध्यक्ष केशव अधिकारी सहित परिवारका अगुवा अञ्जन कुमार तिमिल्सिना सहित शारदाका बुबा नारायण श्रेष्ठ, सृजनशील आमा समूहकी अध्यक्ष भगवती अधिकारी, भरतपुर महानगरका सचिवालय सचिव गोपाल कृष्ण नेउपाने लगायतले बोलेका थिए। चितवनमा किशोरीमाथि जबरजस्ती करणी प्रयास गर्ने एक पुरुष पक्राउ परेका छन्। पूर्वी चितवनको राप्ती नगरपालिकामा 17 वर्षीय किशोरीमाथि करणी गर्न खोजेको आरोपमा 27 वर्षीय पुरुष पक्राउ परेका हुन्। राप्तीको वडा नम्बर 7मा शुक्रबार साँझ बारीमा घाँस काट्न गएको समयमा पछाडिबाट मुख बन्द गरी किशोरीलाई करणी गर्न खोजेको पीडित पक्षले बताएका छन्। पक्राउ पर्नेमा सोही वडाका 27 वर्षीय महेन्द्र सापकोटा रहेका छन्। किशोरीले चिच्याएपछि छिमेकीहरूले थाहा पाएर सापकोटालाई वडा प्रहरी कार्यालयमा बुझाएको डीएसपी सूर्यबहादुर थापाले जानकारी दिए। पक्राउ परेका सापकोटालाई नियन्त्रणमा लिएर थप अनुसन्धानको लागि जिल्ला प्रहरी कार्यालयमा राखिएको थापाले बताए। पीडित पक्षले भने हालसम्म प्रहरीमा जाहेरी दिएका छैनन्। र प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना परियोजना कार्यान्वयन इकाइ चितवनले किसानको कृषि फर्ममा नै पुगेर रासायनिक विषादीको सुरक्षित प्रयोग सम्बन्धी तालिम तथा प्रदर्शनी गरेको छ। तरकारी बढी खेती हुने भरतपुर महानगरपालिका वडा नम्बर 24 र 25 का किसानलाई शुक्रबार रासायनिक विषादीको सुरक्षित प्रयोग सम्बन्धी तालिम प्रदान गरिएको हो। तरकारीमा रासायनिक विषादीको बढी प्रयोग हुने भएकाले सुरक्षित तवरबाट प्रयोग गर्न तरकारी फर्ममा नै पुगेर तालिम प्रदान गरिएको कार्यालयका प्रमुख मेघनाथ तिमिल्सिनाले बताए। भरतपुर महानगरपालिका 25 मा रहेको युवा आधुनिक सामूहिक खेती फर्म र भरतपुर 24 मा रहेको विपन्न कृषकका लागि आय आर्जन कृषि फर्मका किसानलाई विषादी प्रयोग सम्बन्धी तालिम प्रदान गरिएको हो। सो कार्यक्रममा तिमिल्सिनाले विषादी छर्ने व्यक्तिलाई क्यान्सर रोग हुने सम्भावना बढी हुने भएकाले सावधानीपूर्वक विषादीको प्रयोग गर्न आग्रह गरे। विषादीको सबैभन्दा बढी असर छर्ने व्यक्तिलाई हुन्छ, उसले सावधानी अपनाउन सकेन भने क्यान्सर रोग समेत हुन्छ। तिमिल्सिनाले भने पहिला छर्ने व्यक्ति सुरक्षित हुनुपर्यो। अहिले किसानले बढी मात्रामा विषादीको प्रयोग गर्ने गरेको भन्दै उनले यसको न्यूनीकरण गर्नुपर्ने बताए। किसानलाई प्रशिक्षण दिँदै कृषि अधिकृत माधव पौडेलले विषादी प्रयोग गर्दा अनिवार्य सुरक्षित एप्रोनको प्रयोग गर्नुपर्ने बताए। तरकारीमा प्रयोग भएको विषादी सबैको भान्सामा पुग्छ, त्यसले सबैको स्वास्थ्यमा हानि पुर्याउँछ उनले भने। त्यसभन्दा पहिले विषादी छर्ने समयमा सुरक्षित हुन सकेनौ भने छर्ने व्यक्तिको स्वास्थ्यमा असर गर्छ। उनले विषादी छर्दा छरेको ठाउँमा नटेक्ने गरी उल्टो तरिकाले छर्नुपर्ने बताए। कार्यक्रममा भरतपुर महानगरपालिका वडा नम्बर 24 का वडा अध्यक्ष कान्छा मल्लले तरकारीमा विषादी छर्दा प्राविधिकको सल्लाह लिएर प्रयोग गर्न अनुरोध गरेका छन्। उनले विषादी हाल्दा हाल्दै तरकारी नबेच्न समेत किसानलाई आग्रह गरे। साथै प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले किसानलाई विषादी छर्दा प्रयोग हुने एप्रोन सेट वितरण गरेको छ। युवा आधुनिक सामूहिक खेती फर्मलाई 9 सेट र विपन्न कृषकका लागि आय आर्जन कृषि फर्मलाई 3 सेट एप्रोन वितरण गरिएको कृषि अधिकृत इन्द्र शर्मा ढुङ्गानाले जानकारी दिए। किसानको स्वास्थ्यलाई ख्याल राखी विषादी सम्बन्धी सचेतना जगाउँदै कार्यालयले एप्रोन वितरण गरेको उनले बताए। बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालको हरेक वर्षको तथ्याङ्क हेर्दा चितवनमा सबैभन्दा धेरै क्यान्सर रोगबाट पीडित हुनेमा किसानहरू नै बढी देखिन्छन्। विषादीको प्रयोगमा सावधानी नअपनाउँदा किसान र उपभोक्ता दुवैमा क्यान्सर रोगको जोखिम बढिरहेको जनस्वास्थ्य विज्ञहरूले बताएका छन्।
अवस्था नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारहरू आजको लागि यति नै। जाँदा जाँदै यस प्रसारणका मुख्य मुख्य समाचारहरू पुनः एकपटक। नेपालमा थप 2169 जना संक्रमित थपिए, 22 जनाको मृत्यु। नवलपुरमा चितुवाको आक्रमणबाट 11वटा भेडा मरे। भरतपुरकी मेयर रेणु भन्छिन 500 किलोमिटर सडक पिच गरिसक्यौं, अब नमुना सडक बनाउँछौं। चितवनमा घाँस काट्न गएकी किशोरीमाथि पछाडिबाट मुख बन्द गरी करणी गर्न खोजियो। र चितवनका किसानलाई क्यान्सरको जोखिम बढी, कृषि फर्ममा पुगेर विषादीबारे सचेतना गराइँदै। तपाई हामीलाई हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्न बिर्सनुहोला र नजिकै आउने बेल आइकन थिची अल नोटिफिकेसन अन गर्न नबिर्सनुहोला। यानि कि तपाईले हामीले प्रसारण गरेका समाचार सामग्रीहरू सबैभन्दा सुरुमा हेर्नका लागि अल नोटिफिकेसन अन गर्नुपर्नेछ। र तपाईलाई हामीले प्रसारण गरेका समाचार सामग्रीहरू मनपर्छ भने कृपया सेयर गर्न नबिर्सनुहोला। यसका साथै नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथबाट खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल पनि बिदा हुन्छु। तपाईँ भने हेर्दै गर्नुहोस् हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, तपाईँको जय होस्।